Hello and good morning. तपाईहरुलाई मेरो च्यानल निस क्रिएसनमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। ओके, आज म धरानबाट काठमाडौँ जाँदैछु महेन्द्र राजमार्गको बाटो हुँदै। त्यही भएर यात्रा लामो हुनेछ। बिहान भगवान विश्वकर्माको दर्शन गरेर जाउँ भनेर यहाँ धरान स्थित विश्वकर्माको मन्दिरमा भगवानको दर्शन गर्दैछु। आशा छ सबै भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने। प्लिज भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
Hi vlog, welcome to my guys.
लौ परमेश्वरी माता रक्षा गर। आजको यात्रा भनेको चाहिँ धरानबाट काठमाडौँसम्मको। आज म यता महेन्द्र राजमार्ग सबभन्दा लामो बाटो हुँदै यात्रा गर्दैछु। Hello everyone, good morning. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म अब यहाँ धरानदेखि काठमाडौँ जाँदैछु। तपाईँहरूको यो म चाहिँ आज यो महेन्द्र राजमार्ग नेपालको सबैभन्दा लामो राजमार्ग भएर काठमाडौँ जाँदैछु। तपाईँको धरान, इटरी, लाहान, सर्लाही, चन्द्रनिगापुर, हेटौडा, चितवन, मुगलिन हुँदै काठमाडौँ जाने हो। अहिले तपाईँको यता यो सिन्धुलीको बाटो चाहिँ बिग्रेको छ होइन। तपाईँको 30-35 किलोमिटर बाटो बगाएको छ क्या, यो सबै खोलाले बगाएको छ, रोसी खोलाले। त्यही भएर तपाईँको यताको बाटो जान पनि मन, हिँड्न पनि मन लागिरहेको थियो, त्यही भएर पनि हो। हेरौँ अब कस्तो हुन्छ यात्रा होइन। अब लगभग यहाँ धरानबाट यता यो महेन्द्र राजमार्गको बाटो त तपाईँको काठमाडौँ पुग्दाखेरि लगभग 500 भन्दा बढी पर्छ होला, लगभग 600 कै चान्चुन, 600 किलोमिटर जति पर्छ होला। त्यही भएर अब हिँडेको यार, पानी पर्न थाल्यो अलिअलि है। अहिले चाहिँ बिहानको 5:45 भयो। म चाहिँ ठ्याक्कै धरानबाट निस्केँ। एकछिन विश्वकर्मा बाबालाई भाकेर यात्रा गर्दैछु होइन। गाइज अब कस्तो हुने हो के हुने हो है, टक्क हेरौँ। जेस यात्रा राम्रै हुन्छ है, सर जाने हो अब। Okay guys, see you on the way है। मेरो भिडियो सबै हेर्नु होला होइन। यताको बाटो कस्तो रहेछ तपाईँहरूलाई पनि हिँड्दै हुनुहुन्छ अथवा हिँड्ने मन छ भने अलिकति नलेज होला होइन यो बाटोको बारेमा। त्यही भएर stay tune my video guys, see you on the way. Okay ल, ठ्याक्कै म चाहिँ यो इटरी चोक हो होइन, यहाँ आइपुगेँ। अब तपाईँको यहाँबाट म चाहिँ उत्तरतिर लाग्ने हो है, तपाईँको इटरीबाट उत्तरतिर लाग्ने हो होइन। सिधै गयो भने चाहिँ विराटनगर। अब तपाईँको यता उत्तर लागेपछि चाहिँ यो चाहिँ पश्चिम जाने बाटो। बिहानै भएर अलिकति भिडभाड छैन यहाँ होइन, नत्र भए म्याक्सिमम् भिडभाड हुने एरिया हो यो इटरीको। यो एरिया यस्तो जाम हुन्छ यहाँ होइन। अब तपाईँको अहिले चाहिँ बिहानै भएर त्यस्तो केही पनि उयो छैन, नत्र भए चाहिँ एकदमै जाम हुन्छ यो एरियामा। अब यहाँबाट हामी पश्चिमतिर लाग्छौँ। ला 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 ला। म चाहिँ तपाईँको कोशी ब्यारेज आइपुग्न लागेँ है। अहिले चाहिँ 6 बजेर 21 मिनट गएछ। तपाईँको कोशी ब्यारेज सप्तकोशीको पुल पुग्न लागेँ। यात्रा जे होस् अगाडि बढ्दैछ, राम्रै हुँदैछ होइन। भिडियो सबै हेर्नु होला है। ओके, फाइनल्ली म चाहिँ कोशी ब्यारेज आइपुगेँ, कोशी पुल। सायदै अब नेपालको सबैभन्दा ठुलो पुल है यो चाहिँ कोशी ब्यारेज हो होइन। यो चाहिँ तपाईँको 1 किलोमिटरभन्दा पनि बढी छ लामो, एकदम ठुलो छ। ल यो चाहिँ ला कताबाट जानु त सर? ए म त होइन, म त वान वे भन्नुभयो कि, म त वान वे भन्नुभयो, त्यही भएर जान नपाउने हो कि भनेर। अब हाम्रो पालो हस्, धन्यवाद। ल ल, यो चाहिँ कोशी ब्रिज है, कोशी ब्यारेज। ल यहाँबाट छिरियो, यस्तो छ होइन कोशी ब्यारेज। यो कोशी ब्यारेजको तपाईँको यो यस्तो गेटहरू, यस्तो गेट भनौँ न 56वटा छ है, 56वटा गेट छ। एउटा कति 30 मिटर हो कि 20 मिटर कति लामो हुन्छ यो गेट। ल यहाँ हेर्नुहोस्, माथिबाट आउने कोशी, यो चाहिँ सातवटा कोशी मिलेर बन्ने हो सप्तकोशी, त्यही भएर सप्तकोशी भनेर भनेको हो होइन। यसो ल हेर्नुहोस् ल, टक्क माछा साछा मार्ने होइन, यस्तो दामी। ल ट्याक्क पानी त आम्मामा कति हो कति, यस्तो छ कोशीमा। ल सप्तकोशी, नेपालको सबैभन्दा ठुलो पुल कोशी ब्यारेज। यस्तो छ अवस्था यार, तर यो अलिक बनाउनु पर्ने हो क्या, यो मेन हाइवे हो नि त नेपालको होइन। अब यस्तो खैट यार, यस्तो खाल्डा र खुल्डी छ। यता माछा पनि पाइन्छ, दामी दामी, ट्याक्क माछा खाने ओर्ने अनि हिँड्ने होइन, दामी छ जे होस्। ल है गाइज, अब कोशी कटेर अगाडि लाग्यो होइन, यात्रा एकदम दामी भइरहेछ। तपाईँहरूलाई हेर्न कस्तो लागिरहेछ, मजा आइरहेछ कि छैन भन्नु होला है। कतै केही कमी कमजोरी छ भने सुझाव दिनु होला। यहाँ चाहिँ अलिक सानो रोड छ, यो चाहिँ कोशी आइपुग्ने टाइम भएर होला, आइपुग्ने नजिकको रोड भएर होला, रोड अलिक सानो छ होइन। आमामा कस्तो उफ्रिँदो रहेछ यार यो टालेको ठाउँ त। म चाहिँ यो कोशी कटेर निकै अगाडि आइपुगेँ होइन। यता अगाडितिर पनि ल निर्माण कार्यहरू भइरहेछ, यता पनि रोड ठुलो बनिरहेछ। यो वान साइड चाहिँ पिच भइसकेछ, उता अर्को साइड चाहिँ हुनलाई बाँकी रहेछ। यता पनि जे होस् ठिकै रहेछ। मौसम यार के भएको यस्तो, पानी पर्ने कुनै उयो त थिएन, तर पानी अलिअलि अलिअलि छिटाइरहेछ, पानी पर्छ कि जस्तो पनि लागिरहेछ, फेरि त्यस्तो उयो पनि छैन। हुन त अब यो गर्मीको मौसममा हिँड्नलाई शीतल चाहिँ यस्तै शीतल हो होइन, तर पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ क्या। त्यो पानी पर्ला जस्तो पनि छ। यात्रा जे होस् रमाइलो भइरहेछ गाइज। ओके, भिडियो हेर्दै गर्नु होला मेरो भिडियो। ल अब यहाँबाट फेरि पुरानो बाटो, पुरानो नयाँ पुरानो नयाँ होइन, यस्तै गर्दै हिँड्नु पऱ्यो नि त केही वर्ष, त्यसपछि त फेरि अलिक राम्रै होला भन्ने लागिरहेछ हामीलाई। नयाँ पुल बन्दैछ माथिबाट, यता पनि प्राइम गरिसकेको छ, अब पिच भइहाल्छ। यो चाहिँ क्याम्प हो क्यारे, त्यहाँ काम गर्ने ठेकेदार कम्पनीको। जस नेपालमा विकास त भयङ्कर हुँदैछ यार, अब बाटोमा हुँदैछ होइन, अब मेन अब विकासको पूर्वाधार भनेकै बाटो हो। टक्क बाटो चाहिँ सबैतिर राम्रो भइसकेपछि, बाटो सबै गाउँ ठाउँमा पुगिसकेपछि अनि त्यसपछि अरू विकास त बिस्तारै भइहाल्छ नि। मेन अब विकासको पूर्वाधार भनेको मेन भनेकै बाटो हो क्या। बाटो अब शिक्षा स्वास्थ्य पनि राम्रो हुँदैछ होइन, जे होस् राम्रै होला। अगाडि फेरि धुलै धुलो बाटो आएको छ, धुलो त पूर्व गए पनि पश्चिम गए पनि उस्तै रहेछ। ल ए धुलै धुलो, ए धुलो र मुलो, यस्तै हो बाटो। अटे यस्तो धुलो बाटो पनि हेर्नुपर्छ नि त होइन, नत्र भए त चिल्लो बाटो मात्रै कुटेको मात्रै हेरेर त मजै आउँदैन नि। यस्तोमा ट्याक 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 हेर्दाखेरि ए बाटो यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, राम्रो पनि रहेछ, नराम्रो पनि रहेछ, ए बन्दै रहेछ, यहाँ यति प्रोग्रेस भएछ, यहाँ यस्तो भएछ भने सबै थाहा हुन्छ नि त। त्यही भएर सबै बाटो हेर्नुपर्छ। अब यहाँबाट फेरि पिच आइहाल्यो भने फेरि सिलिलिलिलिली खालको ए यो चाहिँ पुरानै रोड हो। ओके गाइज, म कदमा कटेर अगाडि आएँ होइन, भनेको चाहिँ लाहान आइपुग्नु लागेँ। यो पुल पनि जस लामो छ, लाहान एकदम तराई मध्य तराई। ल बाटो त आए तापनि यस्तो छ, तर यो बाटो त निकै अगाडिकै ठेक्का हो त, किन ढिलो भयो यो बाटो है? यति बेला त बनिसक्नुपर्ने हो जस्तो लाग्छ। होला नि केही कठिनाइहरू होइन। ल अब टक्क लाहान पुग्न लाग्यो, 120 121 किलोमिटर कुदिएछ बिहानदेखि। कतै यसो बसेर एकजना मेरो यहाँ साथी भेट्नुपर्ने छ, कतै यसो बसेर कफी खानु पर्यो, चिया खानु पर्यो। यदि छुट्टिएर खुसी मिल्ने भए झरेको पात कहिले ओइलाउनु थिएन होला अरे, सही हो कुरो। लाहान बजार कट्यो गाइज है। अब एकछिन साथीसँग भेट्यो, अनि एकछिन भेटेर चिया खाइयो, गफसफ गरियो, अनि अब लाहानबाट अगाडि लाग्यो। अब यहाँबाट फेरि नन स्टप पश्चिमतिरको यात्रा। अब बाटोको हालत यस्तै हो होइन, भनेअनुसार चलाउन पाइँदैन। अब जाउँ कस्तो छ, तर अगाडि जे होस् बाटो अलिक राम्रै छ अरे भन्ने सुन्यो। अब हेरौँ कस्तो छ। यो बजार कटेपछि बाटो अलिक राम्रै छ अरे, भर्खर पानी हालेर छ यार। ल यहाँ पनि ओभरब्रिज बन्न लागेको जस्तो छ मान्छे कट्नलाई। निकै बेर पो बस्यो त आमामा, एक घन्टै बस्यो लगभग। Okay guys, see you on the way. Lahan कटेर अगाडि आएपछि यस्तो दामी बाटो बनिसकेको रहेछ है। अब ठाउँ ठाउँमा होइन अप्ठ्यारो बाटो पनि छ, बन्दै गरेको बाटो ठाउँ ठाउँमा चाहिँ यस्तो बनि पनि सकेको छ। अब जे होस् बनिरहेछ भनौँ न। अगाडि चाहिँ ल बनिसकेको रहेछ। चारनाथ पुल लम्बाइ 322 किलोमिटर। ल यहाँ पुल पनि बन्दैछ। रोड काहीँ अप्ठ्यारो, काहीँ सजिलो, काहीँ हिलो, काहीँ धुलो, काहीँ चिल्लो रोड। यसरी सफा पनि गरिरहनु भएको छ। जेस ठिकै छ अहिले, अरू बाटोभन्दा यो बाटोहरू पुरा पश्चिम हिँड्नलाई ठिक छ मेरो विचारमा होइन, यत्तिकै राम्रै छ। अहिले अब उता सिन्धुलीको बाटो हिँड्ने भए पनि अब सबै बगाएको छ बाटो, त्यहाँ पनि अब अलिकति समस्यै छ। अब हाइवे हिँड्न पनि यस्तो अब के गर्ने, केही केही त उपाय त लाउनु पऱ्यो। तर यो चिप्लिन्छ यार यो माटो। ल गाइस, हेलो हेलो, बर्दिवास आइपुग्यो, बर्दिवास है। यहाँबाट ठाडो गयो भने सिन्धुलीको बाटो पुगिन्छ। र यो चाहिँ मेन बर्दिवास चोक हो। यहाँबाट गयो भने चाहिँ काठमाडौँ पुगिन्छ होइन, सिन्धुलीको बाटो। यताबाट चाहिँ फेरि म चाहिँ पश्चिमै लाग्ने महेन्द्र राजमार्ग है। म चाहिँ आज यतै महेन्द्र राजमार्गकै बाटो जाने हो काठमाडौँ। र सरकारी गाडी लाइनै हिँडिरहेको छ त्यहाँ तिन चारवटा। यो फुलजोर भन्ने ठाउँ चाहिँ ईश्वरपुर नगरपालिका पर्दो रहेछ। यो कुन हो, यो धनुषा जिल्ला होला। अब यहाँबाट अगाडि सर्लाही हो। बाटो चाहिँ सबैतिर बन्न लागिरहेछ होइन। अब यस्तो छ, तर यार गर्मी यार लास्टै गर्मी छ हाइवेतिर है। यत्रो ज्याकेट लगाएको छ, आमा बहुत गरम हो रहा है। अब रोडमा मजाले हिँड्न पाए त गर्मी भएको पनि फिल हुँदैन थियो। यस्तो बाटोमा त आमामा पाक्नु जस्तै हुँदो रहेछ, पुरै पाक्ने रहेछ। हाइवे बनिसकेपछि चाहिँ बबालै राम्रो हुन्छ क्या। यो सबै बाटो बनिसकेपछि त यस्तो दामी हुन्छ कि आफ्नो रफ्तारमा हिँड्न पाइयो नि त मस्ती पाराले। त्यही भएर अहिले चाहिँ अब केही समय चाहिँ नबन्नेसम्म चाहिँ गाह्रै हुन्छ होइन, बनिसकेपछि चाहिँ बवाल हुन्छ। ल यतातिर यो अलिक धेरै पुलहरू हुन्छ क्या, तराईको ठाउँ हो, अनि वाटर पासको लागि पनि राख्नुपर्छ। अर्को अब यस्तो जङ्गलहरूमा त, जङ्गल एरियामा त एनिमल पासको लागि पनि राख्नुपर्ने हुन्छ, जङ्गली जनावरहरूको लागि। ल अब चाहिँ म बागमती आइपुगेँ है गाइज। यो बागमती भनेको चाहिँ यता सर्लाही, यो पुलदेखि यता सर्लाही, उता पारी रौतहट जिल्ला बोर्डर हो यो पुल चाहिँ। बागमती खोला भनेको चाहिँ कस्तो छ भन्दाखेरि दामी छ। ल यो काठमाडौँबाट बगेर आउने बागमती हो यो, यत्रो ठुलो हुन्छ क्या यहाँ आएर। अब काठमाडौँमा त्यस्तो छ होइन धमिलो फोहोर, यहाँ आएर यस्तो दामी हुन्छ क्या। ल हेर्नुहोस् हाम्रो बागमती सर्लाही यस्तो छ, यहाँसम्म बागमती नै हो होइन। अब यता आएपछि चाहिँ रौतहट, ल रौतहट जिल्ला भयो। अब यता आएपछि चाहिँ यो बागमतीबाट अगाडि चाहिँ तपाईँको चन्द्रनिगापुर रौतहट भनेको यो 13 किलोमिटर जङ्गलै जङ्गल हो, यो पुरै जङ्गल हो बागमतीदेखि होइन। अनि चन्द्रनिगापुर अलिकति बजार आउँछ, अनि त्यहाँबाट उता फेरि निजगढ, ल यता पुरै जङ्गल छ। यो चाहिँ बागमती ठ्याक्कै कटेर चन्द्रनिगापुर पुग्ने ठाउँ हो होइन। यताको बाटो अब यता त बनाउन टेन्डरै उयो भएको छैन, त्यही भएर यताको बाटो दामी छ, यताको बाटो भत्किएको छैन। अब मेबी नेक्स्ट इयरदेखि यो बाटो पनि भत्किन्छ, यो पनि बन्छ। अहिलेलाई ठिकै छ, डबल लेनको बाटो। यस जङ्गलको बिचमा होइन, यो सबै यस तारकोसे झाडी हो है। पहिले पहिले चाहिँ नि ए तारकोसे झाडीमा डेन्जर हुन्छ, बाघ आउँछ भन्थे, अन्त आउनु त आउँदो हो राति त होइन। अब दिउँसो चाहिँ यो धेरै गाडीहरू मुभमेन्ट भइराखेको भएर आउँदैन होला।
ल चाँदी पुलबाट अगाडि छिर्यो है, चाँदी पुलबाट अगाडि छिर्यो। अब यो भनेको चाहिँ चन्द्रनिगापुर, चपुर, चन्द्रपुर जे भने पनि एउटै हो। ल पहिले म बसेको ठाउँ 14, 15, 16 वर्ष अगाडि म बसेको ठाउँ हो यो चन्द्रनिगापुर चाहिँ। यहाँ पनि जे होस् धेरै डेभलप भएको छ भनौँ न। चन्द्रनिगापुर चोक अगाडि छ। चन्द्रनिगापुर चोक कटेर अगाडितिर खाना खानु पऱ्यो, अनि त्यसपछि फेरि अगाडि लाग्नु पऱ्यो। ल चन्द्रनिगापुर खासै धेरै चेन्ज त भएको रहेन रहेछ पहिले र अहिलेमा। अब यत्रो 15-16 वर्षमा अलिअलि चेन्ज त भइ नै हाल्छ होइन, तर त्यस्तो देखिने चेन्ज खासै देखिनँ। र यो चाहिँ ठ्याक्कै चन्द्रनिगापुर चोक हो। यहाँबाट यता दक्षिणतिर गयो भने चाहिँ गौर पुगिन्छ। त्यही गौर जाने रोड बनाउँदाखेरि म यहाँ बसेको थिएँ 3 वर्ष लगभग। 44 किलोमिटर कतिको रोड हो, रोड प्रोजेक्ट हो होइन। यो चाहिँ ठ्याक्कै चन्द्रनिगापुर चोक भयो। यहाँ जे होस् यो घरहरू ठुल्ठुलो घरहरू पहिले खासै थिएन, एउटा दुइटा थियो, अहिले धेरै भएछ। यहाँबाट अगाडि थियो हाम्रो अफिस चाहिँ। ल यहाँ पनि यस्तो बनेछ दामी। अब खाना चाहिँ कता खाने भन्ने कुरा भयो। अब यतै कतातिर हुन्छ, म यसो हेरेर खाना खान्छु गाइज, अनि त्यसपछि फेरि जान्छु। ओके गाइज, चन्द्रनिगापुरमा खाना पनि खाइयो अनि अगाडि लाग्यो। यो चाहिँ ठ्याक्कै जङ्गल टोल, जङ्गल टोल भन्छ क्या अरे। पहिले म यहाँ चन्द्रनिगापुर बस्दाखेरि चाहिँ यो ठाउँमा म मर्निङ वाक आउँथेँ। मर्निङ वाक के दौडिन्थेँ पुरै गुडुङ डुङडुङ यो बाटोमा तलदेखि दौडेर आएर दौडिँदै दौडिँदै यहाँ माथिसम्म आउँथेँ। माथि एउटा खाल्डो छ, त्यहाँसम्म पुग्थेँ दौडेर। अनि ल अब खाना खाइयो, अगाडि लाग्यो गाइज। यतातिर आँप मजाले फल्छ यो। यहाँसम्म आउँथ्यो दौडिँदै, यहाँदेखि उता जानु चाहिँ डर लाग्थ्यो। यहाँसम्म आएर अनि फेरि फर्केर उतै चप्पुरतिर जाने दौडेर। त्यस्तो थियो दिन आजभन्दा लगभग 15 वर्ष अगाडि यहाँ चन्द्रनिगापुर बस्दाखेरि। यताको बाटो त फेरि फिलिली छ नि त, फेरि हाइवे भनेको जे भए पनि हाइवे नै हो नि फेरि। त्यस्तो दामी हुन्छ ल, त्यो सानो बाटो भए पनि ठिक छ दामी। ल अब यहाँबाट भमरा पुल निजगढ सुरु भयो। फास्ट्र्याकको बाटो भने यतै कताबाट हो, निजगढमै गएर जोडिने हो। यहाँ कताबाट सुरु हुन्छ त्यो बाटो। यो चाहिँ चारकोसे झाडी हो। म तपाईँको निजगढबाट पनि अगाडि छिरेँ होइन, अब तपाईँको अगाडि अमलेखगञ्ज आउँछ, उता वीरगञ्ज जाने बाटो। यो मेन चारकोसे झाडी भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो झाडी छ, ठुलो जङ्गल छ। त्यही हुनु त दामी हुन्थ्यो यार हिँड्नलाई, टाढो हुन्थ्यो नि। एकदम स्ट्रेट बाटो छ। यो चाहिँ नेपालकै सबभन्दा स्ट्रेट बाटो होला यो पत्लैया, निजगढ पत्लैया।
बाटो पनि दामी होइन, एकदम स्ट्रेट पनि, हिँड्न पनि मजा आउँछ। पसा शाखा फुल यहाँतिर फेरि चाहिँ बसास पसा यस्तै यस्तै फुल हुन्छ, बकैया मिर्चैया ठाउँअनुसार अलिक छुट्टै छुट्टै हुँदो रहेछ। अब अमलेशगञ्ज आइपुग्नु लागे, 12 पर्सा 1 नम्बर पुल। अमलेशगञ्ज भनेको चाहिँ तपाईँहरूको तेल डिजलको खानी, नेपाल आयल निगमको आधिकारिक यो हो होइन। यहाँबाट यता दक्षिणतिर जाने बाटो छ, दक्षिणतिर गयो भने चाहिँ वीरगञ्ज पुगिन्छ है, वीरगञ्ज पुगिन्छ। हामी चाहिँ काठमाडौँतिरै जाने हो, त्यही भएर यहाँबाट यसरी जानुपर्छ। यहाँबाट सिधै गयो भने चाहिँ अगाडि हो हेटौडा काठमाडौँ। यो चाहिँ हेटौडा आउनु लागेको अवस्था, हेटौडा आउनु लागेको चाहिँ यस्तो छ है गाइज, टक्क ठुलो रोड। यो हेटौडा चुरियामाई आयो, चुरियामाईको दर्शन गर्नुहोस्, सबैको भलो हुन्छ। चुरियामाईले हामी सबैको रक्षा गरून्, जय चुरियामाई। यतातिर अलिक शीतल छ, यो तराईभन्दा अलिक चुरेतिर पऱ्यो नि त, त्यही भएर पानी पर्ला जस्तो छ गाइज। अहिले उता सिन्धुलीको बाटो बिग्रेर सबै गाडी प्रायः यही बाटो हिँड्छन् कि, यहाँ हेटौडाबाट यता यो दक्षिणकालीको बाटो भएर, त्यही भएर यतातिर सबै यो सानो गाडी क्या कति धेरै क्या। अब उताको बाटो नबिग्रेको भए सबै सिन्धुलीको बाटो हिँड्थ्यो, विमानको बाटो। अब अहिले उताको खोलाको बाटो बिग्रिएको छ, अनि पानी पऱ्यो भने फेरि खोलामा बाढी आइहाल्छ, हिँड्न मिल्दैन। अनि सबै गाडीहरू अहिले यताबाट हेटौडा छिर्ने, हेटौडाबाट यता कुलेखानीको बाटो जाने, त्यही भएर चाहिँ यतातिर अलिक प्याक भइरहेछ। ल फाइनल्ली हेटौडा गाइज, हेटौडा आइपुग्यो होइन। अब यहाँ हेटौडा बजार, हेटौडा बजारबाट फेरि अझै पश्चिमतिर लाग्ने हो। मकवानपुर जिल्ला हेटौडा बजार यही हो गाइज। जिल्ला चाहिँ मकवानपुर पर्यो, बजार चाहिँ हेटौडा बजार पर्यो। ल यही हो हेटौडा बजार, बागमतीको राजधानी हो क्यारे अहिले। राप्ती नदी, राप्ती ब्रिज तर्यो, हेटौडा बजार पनि कट्यो गाइज। कस्तो पानी पर्ला जस्तो अँध्यारो भयो जस्तो भएको। ल यता त ठिक्क पानी परेर रहेछ यार, कस्तो साइज जुरेछ यार, ठिक्क पानी परेर रहेको टाइममा आइपुगेछ। यस्तो दामी, नत्र भए पानीले भिजाउने रहेछ। पानी परेर होला यस्तो शीतल भएको क्या मौसम त यस्तो दामी है। खै टेरीको भयो नि मौसम त, ठिक्क पानी यता पर्दैछ है क्या, यता त पर्दैछ जस्तो छ नि त, पानी परेर छुटेछ भनेको त। पऱ्यो नि त बिचुक हुन्छ त गाइज, बिचुक।
चितवन एक्सप्रेस गाइज, अब आज काठमाडौँ पुगेन होइन, अब पानी पनि परिरहेछ, अब चितवनमै बस्नु पर्ला जस्तो छ आज। ढिलो पनि भइसक्यो, यताबाट झन् अझै 4-5 घन्टा त लाग्छ। मस्त रिल्याक्स गऱ्यो, 1 घन्टा बस्यो मनोहरीमा। मनोहरीमा 1 घन्टा बसेर एकदम चाहिँ उनीहरूले चाहिँ नि रेस्ट गरेर कफी खाइयो। अब फेरि यहाँबाट हिँड्यो। अब चितवनबाटै 5 घन्टा लाग्ने रहेछ काठमाडौँ पुग्नलाई त। आज अब पुगेन, काठमाडौँ पुगेन, आज चितवन बस्यो। ल गाइज, फाइनल्ली आइपुग्न लाग्यो है। अब चितवन आइपुग्न लाग्यो 5 बजे। अब यहाँबाट 4 घन्टा लाग्छ काठमाडौँ, अझै बढी पनि लाग्छ होला, अझै 1 घन्टा त लाग्छ होला यहाँ। फेरि अहिले घाम लागेर यस्तो उज्यालो भयो क्या, अघि पुरा अँध्यारो भएर पानी परिरहेको थियो यार, अहिले घाम लागेर छिनको छिनमा उज्यालो भयो। गर्मी छ तराईको ठाउँ है। अनि फेरि अब चितवन गोडै दुखिसक्यो यार। ल रत्ननगर आइपुग्यो, चितवन रत्ननगर।